कण्ठ खुला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण। श्री गुरु गणेशको चरणमा परी गङ्गापुत्र कुमारलाई दण्डवत गरी। एकैछिन रमाउ अब खैँजडीको तालमा, सबै कुरा सुखद हुन्छन् यो 81 सालमा। नारायण। राम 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 शुभ कामना। नयाँ वर्ष 81को शुभकामना। नारायण। ॐ कारेश्वर मन्दिरमा हुन्छ भजन हाम्रो, लाग्छ मलाई यो संस्कृति संसारकै राम्रो। एकैछिन सुन्नुहोला सबले दिए ध्यान, संस्कृतिलाई बचाइराख्ने हाम्रो अभियान। नारायण। राम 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 जोगाऊ संस्कृति। नेपाल हाम्रो कति राम्रो जोगाऊ संस्कृति। नारायण। राम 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 कुन लीला भनौ त, जुन लीला हेर्यो त्यही लीला राम्रो, कुन लीला भनौ त। नारायण। एकपटक जनकपुरमा घोर खडेरी पर्यो, जनकपुरका प्रजाहरूको बाँच्ने आशा मर्यो। गुरुदेव मार्कण्डेलाई हेराउँदा तब स्वयं राजा हलो जोत्न जान पर्यो अब। नारायण। राम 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 नाराजो तारा, सुनको हलो तामाको गोरु नाराजो तारा। नारायण। राज्य हितको लागि खेतमा चलाउँदा हलो, जनकपुरमा आज हेर ठुलै हल्ला चलो। जोत्दै जाँदा बिचमा हलो अड्किएको किन, छक्क पर्दै सबै मुखमा हेर्छन् एकैछिन। नारायण। राम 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 हलो अड्कियो। के हुन गयो कसो हुन गयो हलो अड्कियो।
घरिघरि मुखमा हेरिराखे आफ्नै काखमा। नारायण राम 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 देखे झलक्क। साले नालको शिशु बालो देखे झलक्क। नारायण वरिपरि बालुवा छन्, वरि नदी किनार बालुवा छन्, वरिपरि खोला। एकैछिन हल्ला भयो कसले गाड्यो होला। त्यति सानो बालिकालाई सुनको बाक्सामा हालिवरी कसले गाड्यो होला त? पर्छ अब बालिकालाई हुर्काउन नाम दिन, राजा आफै तयार भए ती बालिका लिन। नारायण राम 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 छोरी हजुर कहे। हुर्काऊ बढाऊ राम्ररी पढाऊ छोरी हजुर। नारायण जनकपुरका राजा जनक निसन्तान थिए, भगवानले रित्तो काख आज भरिदिए। काखी चेपी बालिकालाई लगे दरबारमा, गुरु पुरोहित बोलाएर गरे न्वारन कर्म। नारायण राम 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 नामै राखेछन्। जानकी र सीता भनी नामै राखेछन्। नारायण लङ्कापुरमा जन्मिएकी हुर्किन जनकपुरमा, साथी सङ्गी बटुलेर खेल्थिन् आफ्नै स्वरमा। 88,000 ऋषिहरूको थियो उनमा अंश, ती देवीलाई जनकले ठाने आफ्नै वंश। नारायण राम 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 महाराजा की। त्यही हो एउटी छोरी मायाकी डोरी महाराजा की। नारायण जनकपुरको दरबारमा शिव धनु भएको, 10,000 वीर पुरुषले बोकी क्यान ल्याएको। त्यो धनुलाई क्या, त्यो धनुलाई सीता माईले उचाले कि पुरा, देखे राजा जनकले अचम्मको कुरा। नारायण राम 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 छक्कै परेछन्। जनक राजा त्यो राम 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 चर्चा चलेछ। सीतामाईको विवाह हुने चर्चा चलेछ। नारायण, अरू जस्तो होइनन् सीता साधारण नारी। सीताका सीता त्यत्रो धनु राखिदिन्छन् यता उता सारी। अरू जस्तो होइनन् सीता साधारण नारी, त्यत्रो धनु राखिदिन्छन् यता उता सारी। हुकुम भयो महाराजको बल बुझी लिन्छु, जसले धनु उचाल्दछ उसलाई छोडिदिन्छु। नारायण, राम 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 गरे प्रतिज्ञा। ठुला राजा जनकले गरे प्रतिज्ञा। नारायण, महाराजको हुकुम भयो सबले हल्ला लाए। महाराजको हुकुम भयो सबले हल्ला लाए। सीता माता अब धनु उचाल्नेले पाए। धेरै ठुला वीरहरू थिए त्यहाँको, धनु देख्दै डराएर सबै फर्की गएको। नारायण, राम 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 कसले सक्छ र? त्यत्रो धनु उचाल्नलाई। नारायण, पालै पालो सबै धनु उचाल्नलाई जाने, हल्लाउन नि नसकेर भए पानी पानी। कसले सक्छ धनु उचाल्न नजर मात्रै लाए, साना राम नारायण अघि सरी आए। नारायण, राम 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 धनु उचाल्न। रमाई रमाई हातले समाई धनु उचाल्न। नारायण, 10,000 वीरले बोक्ने धनु थियो कस्तो, कत्रो ठुलो थियो होला त हैन, 10,000 मान्छेले बोक्ने धनु है। 10,000 वीरले बोक्ने धनु थियो कस्तो, नारायणले देख्नुभयो बाँसको सिन्का जस्तो। हेर्ने मानिस कति कति रामचन्द्रको साथमा, पर्वत सरी धनु बाण उठाएर हातमा। नारायण, राम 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 भुइँमा पछारे।
त्यतिखेर भुइँमा पछारे,
रमाई रमाई हातले धनु उचालेको देख्दा सबै दङ्ग भए, सबजनाले भन्न थाले रामचन्द्रको जय। श्री रामचन्द्र की। निर्णय भो अब रामलाई यस्तो ठुलो महान काम अरू कसले गर्छ? निर्णय भो अब रामलाई सीता दिनुपर्छ। नारायण राम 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 गरे निर्णय। आफ्नी छोरी रामलाई दिने गरे निर्णय। नारायण नारायण श्री रामको राखिकन मान, आफ्नी छोरी महाराजले गरे कन्यादान। आफ्नी छोरी महाराजले दिए एकै बातमा, सीतामाईको कन्यादान रामचन्द्रको हातमा। नारायण राम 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 हेर्ने झिल परे। कोही टिपे सीता बिहे रामले गरे हेर्ने झिल परे। नारायण विष्णु अवतार राम थिए, लक्ष्मी अवतार सीता। राम सीताको विवाह भयो, खुसी भए पिता। राम सीताको दर्शन गर्न धेरै भक्त आए, बाजा गाजा बजाएर उनकै भजन लाए। नारायण राम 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 जनकपुरैमा। राम सीताको विवाह भयो जनकपुरैमा। नारायण अझ धेरै लीलाहरू गाउन मन थियो, समयले पर्खिँदैन नेटो काटिदियो। टाढादेखि दौडी दौडी भजन गाउन आएको, सबको सामु भजन गाउँदा साह्रै खुसी लाग्यो। नारायण राम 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 गर्छु नमस्कार।